के गर्दै हुनुहुन्छ यहाँ?
यहाँ रोटी पोल्न भनेर।
लाङघाली नमुना मगर आमा समूह। ल ठ्याक्कै साँढ दिनुभएको छ। आकाश निकै गर्जेको छ दर्शक, पानी है सरले चट्ट मासु राखिरहनु भएको छ। यसरी थाक्यो होला है नानी।
एक प्रकारको मान्छे हो सबैले सिटामोल खाएर
सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। र दर्शकवृन्द, आज चाहिँ म तनहुँ जिल्ला ब्यास नगरपालिका वार्ड नम्बर 12 कर्लुङ डाँडा अन्तर्गत रैकर गाउँमा छु। दर्शकवृन्द, भोलि चाहिँ यहाँ आरोही थापा नानीको भात खुलाइ अथवा शुभ अन्नप्राशन कार्यक्रम छ दर्शकवृन्द। त्यस कारणले आज सम्पूर्ण गाउँलेहरू भोलिको लागि तयारी गर्नका लागि गाउँले बुवाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू जम्मा भइसक्नु भएको छ। अब रमाइलो कार्यक्रम देखाउनेछु आज र भोलिको, हेर्दै रहनुहोला कर्लुङ गाउँको रैकर गाउँबाट। ल यहाँ घर छ मुख्य, यहाँ बुवाहरू जम्मा भइसक्नु भएको छ। बुवाहरू न सबैजनालाई नमस्ते है। ल ल, आज चाहिँ बङ्गुर काट्ने दिन होइन, तयारीको लागि आउनु भएको। ल ल ल ल दर्शक, यता चाहिँ आमा दिदीबहिनीहरूले काम गर्दै हुनुहुन्छ। ल फेरि पनि नमस्ते है दिदीहरूलाई। के गर्दै हुनुहुन्छ यहाँ?
यहाँ रोटी पोल्न भनेर।
ल ल ल, तयारी गर्नु पऱ्यो है। ल यताबाट
होइन पढी त छिन्नु
ल पाहुना दिदीबहिनीहरू आइपुग्नु भयो। ल दिदीहरू नमस्ते है, नमस्ते। ल रोटीको लागि तयारी गर्दै हुनुहुन्छ होइन? ल ल ल,
लुङ्गी र टी सर्ट हेरेको चाहिँ मिल्छ कि?
यहाँ चाहिँ बुवाको के अरे दावा चाहिँ खोल चाहिँ हजुर दाइ आफैले बनाउनु भएको रहेछ होइन, काइदा सेफ्टीको लागि। यता छेउमा केही पाक्दैछ भने यहाँ दाइले दाउ उनाउँदै हुनुहुन्छ। यो पानी चाहिँ उम्लिँदैछ दर्शकवृन्द, सायद अहिले बङ्गुर पोल्नको लागि होला। भोलिको भात खुलाइ गर्ने नानी आरोही थापा सँगसँगै उहाँको बुवा मुवा चाहिँ युके बस्नुहुन्छ। यही शुभ कार्यको लागि चाहिँ युकेबाट उहाँहरू पुर्खेली गाउँ थलो यो रेकर गाउँमा आउनुभएको छ। एकैछिनमा परिचय गराउनेछु, हेर्दै रहनु होला। ल घर त्यता छ भने सम्पूर्ण बुवाहरू दाइ भाइहरू चाहिँ अब सुँगुर खोरको नजिक आइसक्नु भएको छ। डोरी सोरी लिएर खुकुरी सुकुरी लिएर बङ्गुर चाहिँ यहाँ छ।
हाउडे घर भित्र बच्चे न गुरुगुरु जाँदैछ, न मगाएर मगाएर जान, न नेवार नेवारतिर जाने, सबै।
ढोका खोल्नुभयो बुवाले।
बानी परेको मान्छेलाई जोड मात्रै लगाइदिनु भने। सानैदेखिको सुँगुरलाई चाहिँ दिनखेरि पनि हात कहाँ आउने हो।
कट्यो कट्यो, पस्यो पस्यो।
पछाडि खुट्टा लाम्दै।
के हो सर यो?
तपाईँको नि यस्तै छ, कालो हो नि त। कालो छ, हाम्रो सानो छ।
ए अर्को रहेछ होइन, दुईवटा रहेछ यहाँ त होइन,
काठे पाठा होइन, कान पुछार गरेको छैन नि त्यो।
सानो सानो रहेछ।
गरेको दिन्छ नि त।
यो खोर पनि कस्तो राम्रो बाँसै बाँस राखेर बनाएको रहेछ। यता बङ्गुरको धन्दा गर्ने तयारी गर्दै हुनुहुन्छ बुवाहरूले। यहाँ दिदीबहिनीहरूले लसुन छिल्दै हुनुहुन्छ है।
अरेक दिने न अरेक लसुनाले।
वारले जम्मा गए पटक्कै। ल ल दिदीबहिनीहरूले यहाँ सेलको लागि, सेल बनाउनको लागि। ल यो धाराको थामको डिजाइन चाहिँ राम्रो रहेछ, जस्तालाई गोलो पारेर त्यसपछि ढलन हालिदिएको रहेछ है। ल पानी ल्याउनु भयो।
जिल्ला होइन। म के लिन आएको थिएँ भदैनी कुरो सुने।
छेबो छेबो रानी छेबो।
बिर्सेँ कि मैले छेपो होइन, म अर्को खोजेर हिँडेँ।
छेबो रानी भ्याटा अरे
यो एकचोटि तेल धिरेमा।
यहाँ बुवाहरूले टाउको बनाउन सुरु गर्नुभयो। यता सेल पोल्दै हुनुहुन्छ भने यहाँ दमौलीबाट सरसामग्रीहरू आइसकेको अवस्था छ। भोलिको लागि चाहिने सरसामग्री, खानपिनको सरसामग्रीहरू। ल सेल तिनजना दिदीहरूले भक्का भक्क पोल्दै हुनुहुन्छ।
अर्ना गोर्खा। ल ठिक छ। ल दर्शकवृन्द, विशेष गरी युकेबाट चाहिँ आफ्नो पुर्ख्यौली घरमा नानीको पास्नीको लागि आउनुभएको परिवार अहिले आइसक्नु भएको छ। सर नमस्कार।
नमस्कार सर।
विशेष गरी युकेदेखि आइपुग्नु भयो छोरीको लागि पास्नीको लागि है।
हजुर हजुर,
ल एकचोटि परिचय गराइदिनु हजुरको नाम।
मेरो नाम सुमन थापा।
सुमन थापा। हेलो बाबु, के हो नाम?
मेरो हेलो, तिम्रो नाम के भन्थ्यौ? रोबिन थापा भनिदेऊ न।
ल नमस्ते बहिनी, हजुरको शुभ नाम?
सम्झना गुरुङ।
ए कहाँ हो माइत हजुरको?
लम्जु।
ए लमजुङ हो? लमजुङ कहाँ?
सुन्दर बजार।
सुन्दर बजार। ए कतिखेर आइपुग्नु भयो हजुरहरू?
लम्बरी त्यहाँ। हामी सर अस्ति हिँडेको कति लगभग 24 घन्टापछि, ए कति 48 घन्टामा आइपुग्यो ट्रान्जिटले गर्दाखेरि, वेटिङ गर्दाखेरि बिहान 4 बजी घर आइपुगेको थियो आज बिहान।
हजुर हजुर। ए त्यही त नि है। ए ठिक्क टाइममा है, अलिकति ठ्याक्कै टाइम।
ठ्याक्कै टाइम अहिले
भोलिको पास्नीको लागि आज आइपुग्नु। कतिको छुट्टी आउनुभयो
अब पाउने त्यही हो, 4 हप्ता सर, 4 हप्ता, अब एक महिना भन्नु पऱ्यो।
है? ए 4 हप्ता, एक महिना जति भनौँ न होइन। कसरी प्लानिङ गर्नुभयो त नि सर तपाईँहरू युके बस्नुभयो पनि छोरीको पास्नी चाहिँ?
यस्तो सर, अब सधैँ जिन्दगीभर त्यहाँ बस्न सकिन्न नि त, आफ्नो कर्मभूमि जन्मभूमिलाई बिर्सिनु भएन नि, त्यही कारणले आफ्नो ठाउँ भनेर फर्केर आएको।
हो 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 हजुर हजुर हो को हजुर हजुर।
भोलि लागि त्यहीँ बस्नुपर्छ नि त भोलिको दिन।
को को हुनुहुन्छ परिवारमा हजुरको बाबाहरू, मम्मीहरू अथवा दाजुभाइ?
हामी बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्न, मम्मी बित्नुभएको 6-7 वर्ष भयो,
हजुर हजुर। ए ए बाबा हुनुहुन्छ?
बाबा हुनुहुन्छ।
ए अनि दाइ?
अनि हामी दाजुभाइ 6जना दाजुभाइ छौँ, ठुलो दाइ हुनुहुन्न, अनि 5जना छौँ, एउटा दिदी, एउटा मात्रै दिदी हो कि फेरि हाम्रो 6वटा दाजुभाइ कि एउटा दिदी।
ए ए ए ए ल ल ल ल भोलिको लागि भव्य शुभकामना है।
नमस्कार सर।
ल हस् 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 हस्।
हजुर धन्यवाद सर।
के अरे?
सर नमस्कार।
हजुर नमस्कार नमस्कार।
ल हजुरको शुभ नाम?
हजुर मेरो मेघबहादुर थापा।
ए भोलि भतिजीको छोरा होइन?
एकदम।
ल ल ल ल दर्शकवृन्द, अहिले चाहिँ हामी हाम्रो सुमनजीको दाई मेघबहादुरजी र म चाहिँ यता यो रैकर गाउँको बासिन्दाहरूले बाजे बोजू पूजा गर्ने थानमा जाँदैछौँ। किन जाँदैछौँ भनेर त्यहाँ पुगेर बताउनेछु, हेर्दै रहनु होला। कति घर छ सर यता रैकर गाउँमा?
यहाँ हाम्रो सर लगभग तलमाथि गरेर 20, 25, 27, 28 घर हो।
ए ए कर्लुङभित्र।
मगर गाउँ, मगर बस्ती।
अनि ए पुरै मगर बस्ती, अरू पनि छ मिक्समाक्स?
अरू मिसमास नि छन् यहाँ, दलित बस्ती, त्यहाँ ब्राह्मणदेखि लिएर सबै जातिहरू चाहिँ मिसमास छन्।
ए हो। ए ए ए ल ल ल
तर यो रैकर भन्ने एरियामा चाहिँ लगभग मगरै बढी छन्।
ए हो।
हजुर।
ल ल ल दर्शकवृन्द, यहाँ एउटा रुखहरू छ, यता छ यहाँ बाजे बोजू मन्दिर। ल दर्शकवृन्द, यो बाजे बोजू मन्दिर चाहिँ हाम्रो सुमन थापा मेघ थापाज्यूको स्वर्गीय मम्मी श्री माया थापाको स्मृतिमा ब्यास 12 कुर्लुङ स्थित बाजे बोजूको मन्दिर गर्जा सपरिवार, उहाँहरू चाहिँ गर्जा रहेछ, द्वारा निर्माण सम्पन्न गरियो 2079 8/1। परिवार सदस्यहरू चाहिँ श्री बुवा प्रेमबहादुर थापा, क्रम सङ्ख्या छोराहरू बुहारीहरू स्वर्गीय सूर्यबहादुर थापा, ओमबहादुर थापा, शर्मिला थापा, सुनराम थापा, सुनिता थापा, लोकबहादुर थापा, अञ्जली थापा, मेघबहादुर थापा, मिना थापा, सुमन थापा युके, श्री सम्झना गुरुङ युके, छोरी श्री गोमाया थापा। बाजे बोजू पूजाको मन्दिर चाहिँ उहाँहरूद्वारा निर्माण गरिदिनु भएको रहेछ गाउँलेको लागि, अति राम्रो उत्तम कार्य। यो कर्लुङको रैकर गाउँ सँगसँगै गर्जा परिवारबाट निर्माण गरिदिएको यो बाजे बोजू मन्दिर चाहिँ पृथ्वी हाइवेबाट ठ्याक्कै थोरै चाहिँ माथि पर्छ। दर्शक पनि हेर्नु त यही हो पृथ्वी हाइवे। ल हामी चाहिँ बाजे बोजू थानबाट आइसकेको छौँ। घर यहाँ छ सुमनजीको, त्यहाँ तयारी गर्दैछ भने ठ्याक्कै यहाँ मगर समाज भवन रहेछ। दर्शक पनि एकचोटि देखाउँछु। लाङघाली नमुना मगर आमा समूह स्थापना 2082।
हार्दिक स्वागत गर्दछ झोरले भनेर। यो लाङ्गाली मगर आमासम्म यो जुन भवन छ यो चाहिँ यही हाम्रै गर्जा परिवारको जग्गा दान उपलब्ध गराएपछि चाहिँ भवन निर्माण भएको रहेछ। गाउँमा चाहिँ धेरै राम्रो कार्यहरू चाहिँ गरिदिनु भएको रहेछ गाउँलेहरूको लागि, समाजको लागि। एकचोटि भित्र पनि जाऊँ है त। ल, यहाँ चाहिँ चट्टै पुर्यानी छ। श्री स्वर्गीय श्रीमाया थापाको स्मृतिमा छोरा श्री सुमन थापाज्यूद्वारा भनेर चाहिँ यसरी लेख्नु भएको छ। यहाँ चाहिँ स्टोर रहेछ दर्शकवृन्द। गाउँको सरसामग्रीहरू चट्टै यहाँ राख्ने रहेछ, हाम्रै गाउँमा जस्तो। होइन त, भाँडाकुँडा यसरी चट्ट छ। प्रयोग गर्ने सरसामग्रीहरू ठ्याक्कै ठ्याक्कै हाम्रै टोलको जस्तो, हाम्रै गाउँको जस्तो है। समाज भवन यहाँ चाहिँ अलिकति रङ्गी बिरङ्गी चिटिक्क बनाएको रहेछ। घरमा चाहिँ टनाटन कामहरू हुँदैछ। यी सेल पोल्ने।
इला हिँकामिन रोटाइ घिउ र चिनी, घिउ र चिनी है।
यसलाई डैकै अरे खो मी।
ए अरे खोचो खोचो बाबु काम।
ल छाने छाने। यता मासु टाउको काटिसकेको छ, यता नै यता मासुको। सुमन सर कस्तो भइरहेछ?
ठिक छ।
बाटामा ओसार्दै हुनुहुन्छ। के हो नाम तिम्रो?
स्वस्तिका थापा।
ए के कति क्लासमा पढ्छौ?
9मा।
ए भर्खर आएको स्कुलबाट? एक्जाम चलिरहेको छ क्या होइन? कस्तो भयो?
आज राम्रै भयो।
ए हो, ल ल ल। अब जोख्ने सुरु हो सर? ल ल।
रेडी यो जोख्दै गर्नु। यता हालिदिनु, 5 वर्ष त्यसलाई यता यता फालिदिनु। बाल्टीमा हाल्यो भने मैले त आधा बाल्टी त्यहाँ छ।
ए सेवा जोनी है रोटा सिकेपा। जोसा बिस्तारै न आता दिनु त नि।
कति कल्पना दोहोरा नि त बोलिरह के भयो माइजू?
मेरो ढाडा नापे क्या अहिले ल्याइदिन्छु भने क्या नआसी अनि उतै घर आयो।
कतिजना जति छ निम्तहरू भोलि?
200 भन्दा माथि हुन्छ।
ए ल, टाउको नजोखेर 41 धानी भयो दर्शकवृन्द। सबै 41 धानी सबै निम्तहरूको लागि भान्साको लागि मसिनो टुक्रा गरिन्छ।
त्यो लट्ठी पनि लट्ठी यता तान्नु न।
ल हल्का हुरी चल्न थालेको छ, घाम हराएको छ दर्शकवृन्द। ल बाजेले नयाँ अचानक बनाउँदै। ल ल ल ठ्याक्कै 3:30 भएको छ। आकाश निकै गर्जिएको छ दर्शकवृन्द, पानी पर्ला पर्ला जस्तो भइरहेको अवस्था छ। उता सेल पोल्ने बुँड काट्ने हुँदैछ भने यहाँ चाहिँ हाम्रो सरले भुटा बनाउनको लागि तयारी गर्दै हुनुहुन्छ। सर हजुरको शुभ नाम?
प्रदीप आले।
ल ल हस् हस्। अदुवा लसुन यहाँ चाहिँ भुटुवाको लागि तेल। आकाश पड्केको दर्शकवृन्द, छिटो लाग्यो। दिदीले भाँडा पसार्दै हुनुहुन्छ भित्र। अब पानी पर्न थालिसकेको कारणले सम्पूर्ण काम गर्ने बुवाहरू दाईहरूले चाहिँ यता पिँढीमा सर्नु भएको छ काम गर्नलाई चाहिँ। ल यहाँ तेल मजाले हालेर प्याज हालिसक्नु भएको छ। तेल धेरै भएन सर बुङ्गुरको मासुलाई?
टन्नै छ मासु।
हो, कति दुई पोका हाल्नुभयो क्या?
अँ
यहाँ
अलिक सानो देखिरहेको खुर्सानी हाल्नु पर्यो, खुर्सानी खुर्सानी चाहियो।
पाक्दैछ भने मासु चाहिँ यहाँभित्र छ है, दुईवटा बाटामा। पाक्छ कि पाक्दैन, अट्छ कि अट्दैन। पानी परेको कारणले बान चाहिँ त्यहाँ बाहिरबाट भित्र सार्ने तर्खर गर्दै हुनुहुन्छ। हाम्रो युकेबाट आउनुभएको सुमन सर आफै कसिनु भएको छ है भुटा।
सर यस्तै हो, भुट्टा पकाउनु पर्यो, अलिक मिठो मिठो बनाएर खानु पर्यो।
सही हो सही हो। ए ल ल भेनाजीले बान ल्याउनु भयो ल।
धेरै वर्ष भयो नि त नखाएको लोकल भुट्टा,
त्यहीको दाउरा ल्याउँछु म।
धेरै भयो नि त सर भुट्टो नखाएको।
त नि छुट्टै रमाइलो हुन्छ नि त यो गाउँघरतिरको आगोमा पकाएको, त्यही माथि साथीभाइहरूसँग, त्यही पनि आफ्नै जन्म घरमा है।
आफ्नै घरमा बनाएको सुँगुर
ल सुमनजीको भेनाजी उहाँ चाहिँ आगो ल्याउनु भयो है
नहाल त, नहाल न।
एक्लो भेना, हाम्रो खलाको एक्लो भेना, छवटा छोराको छवटा छोरा।
है। त्यही त नि। ल भेनाजु ल यता हेरेर एकचोटि नाम भनिदिनु न।
हजुर, मेरो मोहन थापा हो।
ए ल ठिक छ, ल हस् हस्। ल आगो दन्दनी बलेको अवस्था छ है। सरले चट्ट मासु राखिसक्नु भएको छ। ए अट्दो रहेछ क्या है। ए एक हातले त गाह्रो हुँदो रहेछ गरम भएर पऱ्यो। ए कुकुर खाले ल ल साँच्चीकै आयो। के छ उता घरतिर के के काम हुँदैछ हेर्दै जाऊँ है त। ओ यता मासु तयार, यता काट्दै मासु काटकुट सकिएको अवस्था छ, सबै डेक्चीमा खनाउँदै भित्र राख्दै हुनुहुन्छ दाइहरूले। है यहाँ भुटुवा पाक्नै लागेको अवस्था, सरले यहाँ गोलभेडा काट्दै हुनुहुन्छ है। पानी बिस्तारै अलिअलि पस्न लागेको अवस्था छ।
यही मात्रै तरकारी अरू पनि पकाएको।
म त यहीलाई नै बेलुकासम्म बनाउने भनेको पाक्न लागिसक्यो सर यो पनि।
अरू भन्दा कतै आलु सालु अस्ति बनाइदियो नि अलिक।
अझै पनि गडाङ गुडुङ गर्दैछ त। यता दाइहरूले चाहिँ हात हतियारहरू धोएर पखालेर राख्नु लाग्नु भएको छ। पानी पनि बसेको बसेको भन्नु फेरि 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 परिरहेछ। ल एक सर्ट हेरौँ है त के के हुँदैछ। अहिले त माथि सरेछ सेल।
ए नामारा रोटा जपकर इलारा आला सारिनी।
त नि नमस्कार त नि।
आवा आचे चकेकेरा
कुरी ढाकर छ न बजै हाडै कुरी सम ढाकर छ न।
सोम ढाकर निस्प्याक सोम ढाकर छान भ्या। केस कसो भयो गरे?
यसरी थाक्यो होला है नानी।
खाएको छैन। मामु देऊ न। मामु
अँ त नि।
मुङ्गेनमा खाना नि त भ्यागेन पर्छ नि।
ल दर्शक अघि यहाँ मासु काटिएको थियो, अहिले सुमन सरले चट्ट सरल पानीले पखाल्दै हुनुहुन्छ।
यस्तै छ गाउँको परिस्थिति होइन सर?
ठिक छ ठिक छ। अब भुटुवा खाजा सेल सबैजना बसेर खान लागेको अवस्था। सबैजना मासु काट्ने दाजुभाइहरू चाहिँ यता हुनुहुन्छ। बस्ला जस्तो भएको थियो पानी फेरि दर्किरहेको छ बसेको। प्लास्टिकको प्लेट यहाँ छ यसरी सर। ल अब नाङ्लोमा हालेर लाने।
कसैले नि नभन्नु
ल यता रमाइलो रमाइलो भइरहेछ। ल
ल मासु बाँडेको छु है मैले। भागमा बाँडेको।
ल ल ल ल भित्र चाहिँ साथीभाइहरू बसिसक्नु भएको छ।
यहाँ सेल पाक्दै गरेको अवस्था।
ए पानी झ्याउ त लाग्छ।
ल
यहाँ राख्दै त किचेर मैला हुन्छ, उयो त बलेन्डीमा राख्न परेछ।
ल आयो खाजा।
सबैको जुत्ता खोल्ने के झ्याउ सेर्न।
ल भित्र यसरी पास हुँदैछ। ठिक छ, ठिक छ,
सेल।
ल ठिक छ, ठिक छ। टनक्कै नि।
ए चाहिँ माखाटुन बाबु रोटारा।
ए खाटमी खाटमी जाप्ला छान्ने।
जापले त जापुने कोही यारे कोही यारे साटो।
पानी त 3:30 बजे सुरु भएको, 5 बज्यो। बेसरी दर्केको छ त पानी त। बहिनीले ग्लास ल्याउनु भयो। ल ल, जानु। बाहिरबाट भित्र चाहिँ यस्तो हुँदैछ है, सर्लक्कै गोलो भएर बस्नु सम्पूर्ण साथीहरू।
एकजना।
ए तपाईँहरू दुईजनालाई।
ल भेनाजुले त भेनाले हाम्रो भेनाले बाँड्ने है।
ल भेनाजीले रातो हाल्दै हुनुहुन्छ।
यो चाहिँ ऊ बनाएरै हुँदैन।
तपाईँ त हाड खानुहुन्छ है?
खानुहुन्न।
रक्सी खानुमा को खानुहुन्छ, के खानुहुन्छ भनेर?
चिसो दियो क्या, चिसो?
चिसो चितल न कहाँ ठुलो।
सुरु पनि भइसकेको अवस्था छ।
कसैलाई चम्चा? यो चम्चा हो भने समेर गरौँ।
भरपेटी देख्नै पर्दैन।
ल अब म पनि खान लागेको अवस्था सबैजनासँगै। ल ल चेस चेस, यता चेस चेस। ल ल ल ल ल ल लिम सर।
ल भन्छ ल त्यसै।
ओके ल।
भाउजूहरू प्लेटमा रोटीमा दिन्छ।
ल है ल है ल है ल है, भिडियो सबैले
हजुर।
यस्तो छानेर हाल्दै भनेर।
मास्टर सरलाई, मास्टर सरलाई।
यस्तो प्लेट अब त्यही त नि, कहाँ कहाँ ए गिलास, ल गिलास गिलास।
तयारी भए पनि त्यही चलाउनु भयो, सब्जी चलेन।
दामी भयो मासु त।
मिठो छ, मिठो छ। हाम्रो यहाँ सरले बनाउनु भयो है, बबाल छ बबाल।
ल सर, मेरो प्यारीले अब मासु बाँड्दै प्यारी।
ल ल हुन्छ।
पहिला बुढाबाट सुरु हो कि? बुढाबाट सुरु हो कि मासु दिन?
ल थप मासु थप ल्याउनु भएको छ बहिनीले।
मेरो भाँडो धेरै पल्छ क्या।
मामा पढाउनु के? कति वर्ष भयो हाम्रो 15-20 वर्ष भयो।
हाल्दै हाल्दै
ल है ल है, नमस्ते नमस्ते। ए माइलो चाहिँ हजुरको? ए कहाँबाट आउनु भएको उहाँहरू चाहिँ? ए काठमाडौँ आउनु भएको? ए ल, भिज्यो त पानीले है, बेसरी पानी परिरहेको थियो। बाहिर दिदी आमाहरूले पनि खाँदै हुनुहुँदो रहेछ। ल बिस्तारै जाने है, बिस्तारै जाने। ए कोकाले कोकाले दाइ? ल ल, कोक भित्र भिन्डे कामी कि मकामी? हाडे अडे कोक भित्र भिन्डे कामी मकामी? ल ल ल। 5:30 हुन लागेको अवस्था दर्शकवृन्द, पानी ठ्याप्पै रोकिएको छ भने यता अब पानी रोकिएको कारणले कुहिरो बिस्तारै माथि माथि उठ्दै उठ्दै आइरहेको छ। ल ल, मेरो चप्पल फरक फरक परेछ भनेर दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ।
अघि ज्वाइँलाई खिच्ने आउँदाखेरि छिटो छिटो हतारमा निस्केको, कुन कुन पऱ्यो पऱ्यो।
ए त्यो किन हाँसेको भनेर त्यही पो हो।
आजभोलिको फेसन।
के अरे छिपिएको को बाप्रा आउँदो रहेछ कि। लोकल रक्सी हाल्नु, यो भन्दा नि दामी कलर देखिन्छ के सिसाको रुममा।
ए लोकल रक्सीमा खैर हाल्ने भन्नुभयो?
खयरको टुक्रा हालेर एक दिन राखिदिनु, योभन्दा दामी कलर आउँछ कि मेटालिक एकदम एकदम।
है?
आउँछ खैरको धेरै खुवाइहाल्छ, जाम्पी खानु भन्छ।
ल यी पारा यस्तो छ,
बाजे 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 आउनु भएको छ।
पुरानो मान्छे के हो बाजे भनेको बुढो मान्छे भनेर यो नखोलिएको।
ए बाला
हामीले यति यति खायो हुन्छ, तर तिनीहरूले चाहिँ यति नै खान्छन् कि भाइहरूले।
कसले रे? ए हो र।
के भने बिहान मेहेरले यति खायो हुन्छ भनेर भन्दैछ अगाएको।
म त अघि खाएँ नि त,
ए अर्को बेला भिडियो हुँदैन भनेर अनि अहिले चाहिँ भिडियो हुन्छ भनेर नमिलेर हो।
बाजेले पहिलो सर्ट हान्दै हुनुहुन्छ।
बसेँ नि तैँले पनि तपाईँ
बाजु हजुरको नाकु म्यार पनि हाले।
म त मर्को त आउँदैन म।
ए हजुरको नाम के हो?
ए मिनबाल थापा।
ए ल ल ल ल पिउनु।
बिस्तारै खानु है, बिस्तारै खानु, अड्कियो फेरि।
मिठो छ बाजे, मिठो छ।
बाजेले बाजे यो ए हाल्यो।
हजुर पानी हाल्छ, पानी हाल।
ल हाम्रो सुमन सरको बाबा हार्डिङ लिँदै हुनुहुन्छ। काठमाडौँबाट आउनुभएको ज्वाइँहरूलाई पनि सँगै राखेर खुवाउनको लागि थोरै ठाउँ सर्दै हुनुहुन्छ, एडजस्ट गर्दै हुनुहुन्छ। त्यहाँ बियर सार्दैछ।
काम पुगेन कि कहाँ बसेर खाने? काम गर्न आउँदैछ हाम्रो त कामहरू त डेन्जर हो। ल, के हो?
हुन्छ म त खाप।
नयाँ म्याट आइपुग्यो ज्वाइँहरूको लागि।
टुक्रो काटौँ यहाँ नै हाल्छ। यहीँ खाइदिनु हुन्छ झ्याल खोलेर।
मेरो हेर्छ ल
के अरे?
बिहानदेखि 3 लट हालिसक्यो।
चुरोट चाहिँ यहीँ खाइदिनु हुन्छ कि झ्याल खोलेर त्यो कार्पेटमा नमार्ने।
रिसाउने कुरा हुँदैन के, यो भनेको मङ्गलको कुरो हुन्छ यार, अनि आफूलाई खानु खानु नपाउनु नपाउनु
कसैले खान्न नि त, यतै हाने यता।
कि त्यस्तै खालको होइन, कि त्यस्तै खालको
यता चुरोटभित्र खान पाऊँ भन्नुभएको छ। यता सरले।
चुरोट खाँदैन होइन, चुरोट नखाएपछि गन्ध अलिकति मन पर्दैन कि सबैको मन पनि कोही कोही चाहिँ चुरोट खानुहुन्छ, कोही खानुहुन्न। त्यो बरु बाहिर खानुहुन्छ, बाहिर गएर खाइदिनु
खानु खानु
बसाउन होला बा, बस्नु बस्नु।
मन त आफैले बिहा गरेर लिएर आएको बुढी पनि बस्ने त्यो मन पर्दैन, त्यसलाई छोडिदिने
बस्ने नि घरको मान्छे बस्नु पनि मिल्दैन, अरू बस्यो देखेर डाबर पनि भयो नि। समस्या यहाँ त। ले त त्यो
सबै प्रकारको मान्छे हुन्छ नि, एक प्रकारको मान्छे हुँदैन नि। सबैले सिटामोल खाएर सन्चो हुन्छ, कोहीलाई के खानुपर्छ कोहीलाई के खानुपर्छ, त्यो त आफ्नो आफ्नो इच्छाको कुरा हुन्छ नि त।
टाउको खोल खोल हो, त्यो पानी हो।
अब सिगरेट मात्रै नराम्रो, रक्सी मात्रै राम्रो भन्ने कुरा त होइन नि, होइन।
भ्याउनु भयो,
अब सिगरेट रक्सी चाहिँ मजाले खानु पाउने, रक्सी सिगरेट चाहिँ खानु नपाउने, त्यो नि अलिक मजाको बात भएन क्या।
आउनु हो। अब त यहाँ तपाईँ आइरहने नि कहीँ हो त्यो पानी हो। ल त्यो त अलिअलि यता जाउँ त। हेलो ओ जेठु, अलि यता सर्नु त, यहाँ त बाटो पनि भयो कि, बाटो पनि भयो कि।
हाम्रो झापेली त साह्रै साह्रै भयो।
झापे पुग्ने भयो सार्दा सार्दै।
गडेछ चेपेर मर्ने भयो।
सही हो, सही हो।
हजुर।
तपाईँलाई बोलाउने नाम चाहिँ फेरि म्याक्स हो। म्याक्स सरलाई चाहिँ म्याक्स।
निकनेम चाहिँ म्याक्स थापा।
म्याक्स। ल, ल।
हजुर।
तिमी जस्तो ठुलो भए असर पर्थ्यो होला, कहीँ हट्टाकट्टा मान्छेले केही असर पर्दैन।
यहीँ क्लोज।
म सानो नाला जान्थेँ नि होइन, त्यतिखेर सिकाइदिएको सबै।
सबै कुरा उहाँहरूले। है।
तर आइपानी।
जाने कसरी भयो नि?
एउटै दिदी, एउटा छवटा छोरा, छवटा छोरा, एउटा छोरी।
ल, 6:30 भइसकेको छ। खाने पिउने साथीभाइहरू खाँदै पनि हुनुहुन्छ। धेरैजना गइसक्नु पनि भएको छ। आमा पार्टीहरू पनि गइसक्नु भएको छ। अहिले सुनसान जस्तो भइसकेको छ। 6:30 बजे पानी रोकिएको छ भने साँझ भए पनि आकाश खुल्न खुल्न लागेको, बादल बादल देखिरहेको छ। अब एकैछिनमा झमक्कै साँझ पर्छ, रात पर्छ।
पनि हेरेनौ मतिर तिम्रो माया रहेछ र छतिर हेर्दा पनि हेरेनौ मतिर। लिले सुनसारी ताउँदैन सोझो अम्ला घिउ आउँदैन। अनि हान्छ झड्का।
ओल्ड नेभी रङ।
आदि खोला।
यो बाबु यहाँ रहेछ, यो मेरो। पानी हाल्यो भने सधैँ आउँदैन के?
ल, युकेको, युकेको।
यो हाल्नु है।
ल है, ल, ल, ल।
यो हामी
57%, 57% है। सट्टै। ल, ल, डन। ल, हे, ल, यहाँ। सुमन लाफा। सुमन लाफा। ए, सट्टै, सट्टै। ल, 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 ल।
आज मेरो भान्जाको अनि छोरीको उसमा आएको। ट्याक्क अनि आज म चाहिँ लास्ट अनि बुङ्गुर सुँगुर काट्यो, रमाइलो गर्यो।
खाइपिई गर्यो?
खाइपिई गर्यो, खाइपिई पनि यस्तो गर्यो कि यति इन्जोय गर्यो। लास्टमा हामी पहिला अर्कोले उ गर्यो, खाइयो। अनि यसले कुल्ला गर्यो है लास्टमा।
ल, ल, ल। युकेको रक्सीले कुल्ला गरेको?
युकेको ब्रान्डेड रक्सी। What is this? What is this? This is important.
ल, सट्टै, सट्टै, सट्टै।
एउटा छोरा, एउटा छोरी श्रीमती सहित सुमनकान्छा आइपुग्यो। छोरीको भोलि चाहिँ सुमनकान्छा
मुटु पोल्यो, मुटु पोल्यो।
यो पनि स्प्राइट रहेछ है, गाइस।
ओके, ओके, ल,
यो पनि स्प्राइट, पानी दिएन, स्प्राइट दिएन।
ए, पानी भनेको स्प्राइट, पानी भनेको स्प्राइट पाएछ।
यस्तो यस्तो गर्नु नहुने हो, तर पनि एकदम खुसी लाग्यो।
माया नजाऊ छोडेर, माया
हेर अनिलाई झाँकी त।
भात खुलाइमा सुँगुरै सेर्ने छन्, भोलि लाउरे तोपालो हेर्ने छन्। माया मुटुमा सजाम है, यो नातालाई जीवनभर बाँचौँ है। भाइब्रेसन राखेछु भान्जा भनी सम्झना।
राखेछु।
माया घरको फसिदेऊ घर नजाऊ भान्जा सै बसिदेऊ।
गडबड हुन्छ, गर्छौ नि भङ्ग। कहिले काहीँ गडबड हुन्छ, गर्छौ नि भङ्ग। मेरो जिउ झन् भान्जाको यो अङ्ग।
या गर्नु नि, या।
चैत गर्मी बिरुवा सर्छ र यहाँ आउनलाई भन्न नै पर्छ।
ल म टुङ्गिन्छु है। मैले गाउनु चाहिँ मलाई लिन आउँछ, तर म टुङ्गिन्छु। ए भान्जा तिमीले भन्यौ नि खुसी, यही खुसीमा मारिदिन्छु।
नालाको त सबजना मामा हो। रिलसनै राख है साँचे।
भान्जा भयो।
गैरी खेत सानो नै कुलो छ, त्यो देशभन्दा सम्बन्ध ठुलो छ।
खाइरहेछु भान्जा तिमीलाई सम्मान गरिरहेछु।
भान्जा है मुसु।
जानु नि यत्र भान्जा, अब जानु।
भान्जा बस्या छौ टुसुक्क मामा।
मैले भनेको
मुसुक्क।
जाडो महिना जकेटै फेराउन पूर्वेलीको नाच पनि।
रातो टोपी
टाउकोमै लाका छ, साथी भनी झापडा आएका छ, रातो टोपी टाउकोमै लाका छ।
आकाशैमा
जुन तारा ध्रुवको
जोस् जाँगर छैन कि
पूर्वको। आकाशैमा जुन तारा ध्रुवको, जोस् जाँगर छैन कि पूर्वको। ए मेरो माया गुरुङ बेबाको, हाम्रो साथी बराइनमा भेट भएको।
कति हाँस्ने, कति हाँस्ने।
ए
के आउँदैन।
भोलिलाई साथी।
सबैलाई, सबैलाई।
एकै ठाउँमा तिन ठाउँमा, एकै ठाउँमा घुमेर नाचेको, एउटा कमर तिन ठाउँमा।
बाजेले गाउने अब एउटा बाजेले।
आज जस्तो रमाइलो भोलि पर्सि आउला र छिन छिन।